हेलो गाइस है, आज चाहिँ म एकदमै बिजोग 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 भरि बिजोग भइरहेछ मेरो होइन। यहाँ फर्स्ट टाइम जापानमा, जापानको मेरो लाइफ आजको दिन चाहिँ एकदमै गाह्रो भयो है। गाह्रो भए पनि हाँस्न चाहिँ छोडेको छुइनँ, त्यस्तो गाह्रो महसुस गरेको छुइनँ होइन। गाह्रो चाहिँ कसरी भन्नुहुन्छ भने आज म अब अलिक पैसा नभएरै भनौँ, पैसा मसँग थियो भने म ट्याक्सीमा चढेर भने म आफ्नो गन्तव्यमा पुग्थेँ। पैसा नभएको कारणले रातिको 11 बजिसक्यो, 11:30 बजिसक्यो, ट्रेन पनि पाएन होइन। ट्रेन पाएको भए ट्रेन पाउँछ होला भनेर चाहिँ म मेरो उता वास्तवमा भन्नुपर्दा चाहिँ म आज बिहानै फुकुओका उडेको थिएँ नारिता एयरपोर्टबाट होइन। बिहानको 9:30 बजी उडेर 11, 11:30 बजी पुगेको थिएँ। अनि बेलुका फेरि आजै रिटर्न भएर फुकुओकादेखि 8:30 बजीको फ्लाइट गरेर यहाँ 10:30 होइन 11:30, अलि 11 बज्नु लाग्दा पुगेको थिएँ है नारिता एयरपोर्टमा। नारिता एयरपोर्टदेखि चाहिँ म उता नारिता एयरपोर्टदेखि म यहाँ पुग्नुपर्ने मेरो गन्तव्य चाहिँ आराकी स्टेसन हो, आराकी आबीको यता टोकियो साइड। त्यहाँसम्म पुग्नुपर्ने, तर अलिक ढिलो भएको कारणले 12 बजीसम्म मात्रै ट्रेन चल्दो रहेछ। अनि बिहान 4-5 बजीदेखि स्टार्ट हुँदो रहेछ होइन। म नारिता एयरपोर्टदेखि अहिले चाहिँ ठ्याक्क नारिता स्टेसन भन्नेसम्म चाहिँ आइपुगेँ। यहाँदेखि मलाई उता आबीको आराकी भन्ने ठाउँतिर जाने, त्यता जाने ट्रेन छैन होइन, भोलि मात्रै रहेछ, लास्ट ट्रेन पनि पाइनँ मैले। अब ट्याक्सीमा जान पनि धेरै, ट्रेन टिकट 600 कि कति लाग्छ, ट्याक्सीमा तपाईँको कति पाँच छ, छ सात हजारै लाग्छ जस्तो लाग्छ होइन। मसँग फेरि त्यत्रो पैसा पनि छैन क्या आज गाइज, मसँग जम्मा 2-3 हजार मात्रै छ पैसा। त्यति पैसाले म पुग्दिनँ होइन। रुममा गएर दिन्छु भन्दा पनि अब अहिले पैसै छैन क्या, साँच्ची नै भन्नुपर्दा आज अलि हल्का बिजोग भएकै अवस्था छ होइन। तर ठिक छ, अहिले त्यस्तो जाडो मौसम पनि छैन, धेरै गर्मी पनि छैन। पानी परेन भने ठिकै छ, पानी पऱ्यो भने चाहिँ अलिक गाह्रो नै हुन्छ। आज चाहिँ म यहाँ टक्क नारिता एकी, नारिता स्टेसनको अलिक साइडमा एउटा पुल रहेछ, पुलमाथि टक्क बस्ने पार्कहरू जस्तो रहेछ। टक्क टक्क धेरै ठाउँ वरिपरि झिलिमिली नै छ। आज चाहिँ म जापानमा फर्स्ट टाइम सडक, नेपालमा भने सडक छाप जस्तो हुन्छ होइन, यहाँ पनि सडकै भनौँ न एउटा। त्यहाँ चाहिँ आज म कोही छैन, म एक्लै छु। त्यहाँ पर एकजना बसिरहेको थियो जस्तो लाग्छ। यहाँ चाहिँ धेरै उ छ वरिपरि पर परसम्म होइन, यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ गाइज है, टक्क यी पुलमाथि चाहिँ एउटा सानो पार्क जस्तो बस्ने ठाउँ बनाएको छ, सजिलो। आजको रात चाहिँ म यहीँ बिताउनु पर्यो, निदाएँ भने निदाउँछु। हुनु त फोन हेर्न पनि चार्ज छैन फोनमा पनि। आजको रात कसरी बिताउने भन्ने एकदमै टेन्सन लागिरहेछ। त्यस्तो भोक चाहिँ लागेको छैन होइन। टक्क म चाहिँ उता फुकुओकामा 1500को, ठ्याक्क 1500को मटका बिरयानी एक थाल पुरा टन्न भएर आएको है। हुनु त अघि 5 बजीतिर खाएको होला, त्यो पनि हल्का पच्दै पच्दै गइरहेछ, अरू केही खाएको छैन। आजको दिनलाई म एकदमै, यो चाहिँ मेरो एउटा नौलो अनुभव, अलिकति गाह्रोको अनुभव, दुःखको अनुभव। जापानमा सजिलो कहाँ छ र हो, कहाँ छ र जापानमा सजिलो होइन। हाँस्नुपर्छ तर जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन। नयाँ नयाँ सपना, नयाँ नयाँ सोच ल्याउनुपर्छ, त्यो कुराले चाहिँ बाँच्ने हौसला दिन्छ, ऊर्जा दिन्छ जस्तो लाग्छ होइन। यस्तै छ गाइज आजको दिन। म हुनु चाहिँ उता फुकुओका मेरो पर्सनल कामले गएको थिएँ होइन। त्यो चाहिँ किन गएको थिएँ भन्ने कुरा म एसएसडब्ल्यू भिजाको मेरो यात्रा, मेरो अनुभव, मेरो सङ्घर्षको विषयलाई लिएरै म भिडियो बनाउँछु है। यस्तो छ गाइज, आज म यो रातलाई यहीँ नै टक्क मेरो ब्याग छ यहाँ, यो ब्यागलाई सिरानी लाउने हो। यो ब्याग यताबाट यस्तो सिरानी लाउने हो, अनि यसमाथि सुत्दिन्छु।
पुरा शीत पनि झरिसकेछ यहाँ चाहिँ। शीत पनि झरिसकेछ र मलाई भोलिसम्ममा यहीँ सुत्यो भने त टाउको पनि दुख्छ होला, बिरामी हुन्छ होला। ठिक छ गाइस, ल आजको दिन मेरो यस्तै रह्यो, दुःख सुख। हुन त म जस्तो यहाँ जापान आउने धेरै झन् स्टुडेन्टहरूलाई, म त वर्किङ भिजामा आएको, स्टुडेन्ट भिजामा आउनेहरूलाई झन् कति गाह्रो होला, कति यस्तो मैले जस्तो परिस्थिति त धेरैजनाले भोगेको होला होइन। त कतिले भन्छ कतिले भन्दैन, तर वास्तविकता चाहिँ आज मैले भोगेँ। ल गाइस, ओके, ठिक छ। ल ठिक छ, मैले सबै कुरा बताइ नै सकेँ है त। आज अब म सुत्दिन्छु। सी you tomorrow. बाँचेछु भने अरू भ्लगहरू पनि आउँछ, बाँच्छु अझै, केही गर्नु छ जिन्दगीमा, केही गरेर यो संसारलाई या समाजलाई देशलाई केही योगदान दिएर मात्रै, अविस्मरणीय योगदान दिएर मात्रै यो संसारबाट बिदा हुन मन छ। यदि त्यो सकिनँ भने म बाँच्नुको पनि अर्थ हुँदैन। म अहिले नै यदि त्यो सक्दिनँ, मबाट हुँदैन भने म अहिले नै मरे पनि केही छैन होइन। म चाहिँ आफूलाई त्यस्तो सोच्छु गाइज। ल bye bye, see you. Subscribe गर्नु होला, माया गर्नु होला, मलाई साथ दिनु होला है त।